थियो। जब राजधानी अस्थायी रूपमा धनगढी सर्यो, डोटीका स्वाभिमान, चाहे काङ्ग्रेस हुन् चाहे कम्युनिस्ट हुन्, त्यो पार्टीका स्वाभिमान मान्छेहरूले आन्दोलन गरे, यहाँका नागरिकले साथ दिए। म तिनलाई धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो हक हितको लागि स्वाभिमानी डोट्यालले आन्दोलन गरेकै हो। त्यो जायज आन्दोलन, त्यो जायज एजेन्डा छ। तर अहिलेका मुख्यमन्त्री र म सँगै धरनामा बसेर हामी राजधानीका लागि यहाँ ल्याउनेछौँ भनेर, लड्नेछौँ भनेर सँगै धरनामा जिल्ला प्रशासन कार्यालय डोटी सिलगढी, क्षेत्रीय प्रशासन कार्यालय राजपुर दिपाइलमा उहाँ र म सँगै बसेका फोटाहरू साथीहरूले आफ्नो मोबाइलमा कैद गरेका पनि अहिले पनि नमेटेका। र सार्वजनिक रूपमा हामी डोटीका नेता बनाउनेहरूले यदि राजधानी दिपायल राख्न सकेन भने हामी राजनीति गर्ने छैनौँ भन्ने कुराहरू पनि कैद गरिएका छन्। तर जब प्रदेश सभा गठन भयो, त्रिलोचन भट्ट बडा भाग्यमानी मान्छे हो। मैले विद्यार्थी हाई स्कुल कालदेखि, क्याम्पसदेखि अहिले 45-46 वर्षको अनवरत राजनीति गर्दा धेरै चोटि पदमा बस्दा मैले उहाँलाई देखिनँ डोटीमा। उहाँ कामको सिलसिलामा इन्डियातिर हुनुहुँदो रहेछ। म श्रमको पनि सम्मान गर्ने मान्छे हुँ, त्यो गर्नुपर्छ। तर राजनीतिमा मैले देखेको थिएन। उहाँ एउटा अत्यन्त महत्त्वपूर्ण सम्मानित पदमा, मुख्यमन्त्री भनेको धेरै ठुलो महत्त्वपूर्ण पद हो, त्यसमा उहाँ आउनुभयो। मलाई खुसी लागेको छ एउटा डोट्यालको नाताले। मैले उहाँलाई भने, त्रिलोचनजी हाँसेर ठट्टा गरेर, तपाईँ स्वस्थानीको नवराज जस्तो हुनुभएको छ, त्यो तपाईँ भाग्यमानी मान्छे। स्वस्थानीको नवराज भनेको स्वस्थ्या राजा बनाउने लाउन्ने देशको हात्ती, अब कसलाई राजा बनाउने भन्दा हात्तीले खोज्दै खोज्दै आएर एउटा सामान्य घरको सामान्य मान्छेलाई उचाएर उसले राजा बनाइदियो। मान्छे आश्चर्य पर्छ। अनि मैले हाँसी हाँसी, तपाईँ त स्वस्थानीको चाहिने नवराज जस्तो भाग्यमानी हो, अब योभन्दा ठुलो पद के प्राप्त हुन्छ? तपाईँको मेरो कमिटमेन्ट छ राजधानीका लागि, तपाईँ आफ्नो पार्टीको नेतालाई भन्नुहोस्, मलाई त मुख्यमन्त्री बनाउनु हो। डोटीको राजधानी, डोटीको अस्मिता, डोटीको अस्मितामाथि म हस्ताक्षर गर्न सक्दैन। डोटीको अस्मितालाई म चिरहरण गर्न सक्दैन, मेरो आत्माले दिँदैन। राख्नुहोस् कुरा। यदि तपाईँले त्यो अवसर पाएन भने रिजाइनेसन गरिदिनुहोस्। तपाईँको यो मुख्यमन्त्रीभन्दा ठुलो इतिहास छ, म तपाईँको साथ गर्छु। डोटी जाउँ भनेर उहाँलाई मैले आग्रह गरेँ। डोटीमा आन्दोलन भएको छ तपाईँको मेरो क्षेत्रमा, तपाईँहरू म विशेष सरोकारवाला हुँ, यसको जवाबदेही हामीसँग छ। अहिले प्राविधिक हिसाबमा तपाईँलाई बढी जवाबदेहिता छ। म तपाईँलाई साथ दिन्छु, तपाईँलाई म साथ दिन्छु भनेर भन्दा डोटी आउन चाहेन। उहाँले त्यसै दिन निर्णय गर्नुपर्छ भने मैले मानिनँ। मैले दिपायलको लागि प्रस्ताव दर्ता गरेँ र मलाई 7 मिनट समय मैले मागेँ। यदि मैले मेरो पार्टीबाट पनि मलाई कारवाही हुन्छ भने म राजीनामा गर्छु संसदबाट। मैले संसदीय दलमा आफ्नो राजीनामा पेश गरेँ। मलाई डोटियालीले पटक पटक दिएको छ, सांसद मेरो पद ठुलो होइन। मैले आफ्नो संसदीय दलमा यही कुरा राखेँ र मलाई मेरो संसदीय दलले छुट दियो र मैले 7 मिनट मलाई समय दिएको थिएँ। मैले आफ्नो दर्ज गरेको प्रस्तावमा बोलेँ र डोटीमा दिपायलमा राजधानी हुनुपर्छ भनेर बोले। किनभने हिजो क्षेत्रीय सदरमुकाम हुन 9 जिल्लाको सदरमुकाम वैज्ञानिक दृष्टिकोणले, मैले प्रस्तावमा के लेखेको थिएँ भने सामरिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले, सन्तुलित विकासका दृष्टिकोणले भनेर मेरो प्रस्तावना थियो। बडा महत्त्वपूर्ण चार कुरा: सामरिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले, सन्तुलित विकासका दृष्टिकोणले। किनभने आज तराई यति भिड हुँदैछ, मैले भने त्यहाँ यही मैले जब बोल्दा एउटा भरत खड्का भन्ने प्रदेश सभाको सदस्यले 20-30 वर्षपछि मेरो यो भाषणलाई ओपन गर्दा त्यस बेलाको पुस्ताले सुन्नेछ, यसले त्यही जमानामा यो कुरो भनेको रहेछ भनेर। अबको 20 वर्षपछि कैलाली कञ्चनपुर धान्न नसकिने भिड हुँदैछ। कैलाली कञ्चनपुर हाम्रो मधेस हो, 9 जिल्लालाई पाल्ने सबै खेतहरू घरेडीमा परिणत हुँदैछन्। त्यहाँ क्रिमिनल अपराधीहरू व्यापक छ। अहिले काठमाडौँ भन्दा बढ्ता छ त्यहाँ अपराधीको क्रियाकलाप। जन बोल, केही छैन बोल्न दियो। त्यसैले यो कुरा कैलाली कञ्चनपुरका लागि अभिशाप हुन सक्छ। त्यसो नबोल, कैलाली कञ्चनपुरको त विकास त यहाँ राजधानी उहाँका मान्छेले खोजेकै होइन, उहाँको खोजेकै होइन। उहाँका मान्छेलाई राजधानीसँग अहिले पनि मतलब छ, सम्पन्न छन्। त्यसैले कैलाली कञ्चनपुर बसेका मान्छेहरू पनि यहाँ राजधानी बनाइदिएको खण्डमा यो राजधानी नेपाल भइदिएको भए यहाँ राम्रा हस्पिटलहरू, राम्रा स्कुलहरू, राम्रा बाटाहरू र यी जमिनहरूलाई क्रियाशील बनाएको खण्डमा यहाँको हावा पानीका दृष्टिकोणले तराई बसेका मान्छे फिर्ता हुने काम हुन्छ। जसरी ताप्लेजुङ कोही साथीभाइ युवक गएका होलान्, कोही कर्मचारी गएका होलान्, ताप्लेजुङ पाँच थर इलामका मान्छेहरू पहिला कहाँ झरे? झापामा, तराईमा, त्यो फेदीमा झरे। अहिले इलाम यति विकास भयो, त्यो पहाडी जिल्ला एउटा जमिन, सरकारी जमिन र व्यक्तिगत जमिन काहीँ खाली छैन। 3 नाली जग्गा भएको मान्छेको उठाइ बसाइ खवाई काठमाडौँको धनाढ्य व्यक्तिको भन्दा स्ट्यान्डर्ड छ। 3 नाली भनेको कति हो जग्गा? यहाँ 100 रुपियाँ जग्गा छ, हामीलाई खान पुग्दैन। उहाँ 3 नाली जग्गा भएको मान्छे बिए एमए पढेका ठिटाहरू छन्, मोटरसाइकलमा मोटरमा दुध बेच्न जान्छन्, 10-12 हजारका गगल्स लगाउँछन्, सुट बुट लाउँछन्, छुर्पी उत्पादन कति हुँदो रहेछ म त यो जान्ने मान्छे होइन। अध्ययनले हेरेर एउटै दुधबाट दसौँ बिसौँ प्रकारका उत्पादन, त्यहाँ बनेको छुर्पी, त्यहाँ बनेको चिज, विभिन्न किसिमका परिकारहरू एउटा काठमाडौँमा राम्रो ठाउँमा त्यो ठाउँको चिजलाई अर्ग्यानिक चिज, त्यसको महत्त्व विदेशमा पठाइन्छ। चियाका बगानहरू यस्तै क्लाइमेट छ, चियाका बगानहरू छन्, कुनै व्यक्ति गरिब छैन। 3 नाली मात्र जग्गा भएको मान्छे इलाममा मोटर चल्छ। ल्याउने कुरामा तत्कालीन नेकपाको सरकार, प्रदेश सरकारले 3/3 बहुमतको दम्बमा गैर संवैधानिक, मैले त्यसलाई गैर संवैधानिक भनेको छु, गैर संवैधानिक तरिकाले डोटीको अस्मिता, मलाई दुईजना यहाँको अर्को सांसदहरू, म अब नामै पार्दैन, मेरो बानी नै छैन, तपाईँ आफै पत्ता लगाउनु होला। ए प्रस्ताव समर्थनमा बस्लाउने, हामी बस्छौँ दाइ भन्यो, पहिला बस नि त, नाइ दाइ हामीलाई हुइ पाइसक्यो, आयो हुइ बस्दैन बस्छ, ल ठिक छ भनेर। र आफ्नै ठाउँको राजधानीको चिरहरण हुँदा मेरो पद ठुलो कुरो हुन्छ। मैले त आफ्नै पार्टीमा पनि अवस्था पऱ्यो भने राजीनामा मानसिक तयारी भएर बोलिसकेको छु मैले। त्यसो भएका हुनाले उनले डोटीको राजधानीलाई चिरहरण गर्दा उहाँै उनीहरूले दस्तखत गरे 3/3 बहुमतको दम्बले। यसको सम्पूर्ण दोष नेकपाले लिनुपर्छ, किनभने अब उनलाई नैतिक रूपमा डोटीको राजधानी र इतिहासको बारेमा कुनै पनि नेता र पार्टीलाई बोल्ने अधिकार छैन।
मैले ल्याउन सकिनँ, 53मा सिङ्गल हुँ, तर डोट्याली जनताले दिएको अभिमत र त्यो स्वाभिमानलाई मैले राखेको छु। मैले त्यो शिर निहुरिन दिएको छैन, त्यो स्वाभिमानलाई मैले गिराएको छैन। मैले राजधानी एक्लैले ल्याउन सकिनँ, तर यो अभिमतको मैले जगेर्ना गरेको छु। म यसलाई गौरव गर्छु।